टाइम टेकिङ कुरो हो। मैले पहिले सबै हाम्रो स्टेक होल्डरलाई जानकारी गराएको छु। त्यसैले अब यहाँ चाहिँ अलिकति के परिपाटी भयो भने सडकमा काम गर्न गएपछि विद्युतको पोल आइसकेपछि अनि मात्रै विद्युतमा आउने भयो कि हामी काम गर्दैछौँ त्यहाँ पोल आयो त्यो हटाइदिनुहोस् भोलि भनेर भन्नुहुन्छ। त्यसरी भोलि चाहिँ सकिँदैन, किनभने हामीले पनि हाम्रो हजुर हामीलाई सर्टेन टाइम चाहिन्छ प्रोसेस पुरा गर्नलाई, होइन?
भनेपछि त्यो विषयमा चाहिँ
हामीले आफ्नो काम त गरेका छौँ, तर त्यही अब सर्टेन काम गर्नलाई जस्तो हाम्रो अलि इस्यु आएको जोइन्ट भेरिफिकेसन सुरुमा उहाँहरूको मान्छे नआउनु र यो चरणमा आउनुभयो कि एक चरणमा यो भन्नुभयो, त्यो रेडी भइसकेपछि धेरै पहिला नै रेडी भइसकेपछि त्यसपछि होइन यति मात्र होइन हामीलाई यो पनि चाहिन्छ भनेर पछि थप्नुभयो। त्यसरी हुँदैन। उहाँको आफ्नो कार्यक्षेत्र छ, हाम्रो कार्य जस्तो यहाँ हामी दुधराजसम्म हामीले हेर्छौँ, दुधराजभन्दा पछाडि तुलसीपुरसम्म उहाँले हेर्नुहुन्छ। अब उहाँले कसरी के भन्नु त्यो थाहा छैन, तर उहाँले जुन भन्नुभएको छ उहाँको पनि अलिकति फलोअप हुनुपर्छ भनेर हाम्रो रेडी भयो कि भएन भनेर त्यो मेबी उहाँले पनि गर्नु पर्थ्यो। जस्तो हामी त कन्टिन्युस त्यसमा चाहिँ हाम्रो यो मान्छे पठाइदिनु भयो, हामी यतिसम्म रेडी भयो, यस्तो आउँदैछ, तपाईँको रेडी भयो, के गरौँ भनेर उहाँले पनि भन्नुभयो हामीलाई त्यहाँ गएर लिन टाइम लाग्छ, मलाई मेल गरिदिनुहोस् भनेर मलाई मेलिङ एड्रेस दिनुभयो, मैले त्यो उहाँलाई मेल गरिदिएँ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु कुमार देवकोटा। दर्शकवृन्द, बहुप्रतीक्षित र जनताको चासो रहेको घोराही तुल्सिपुर सडक खण्डको जो 4 लेनमा स्तर उन्नति हुँदैछ, विद्युतले आफ्ना पोलहरू नहटाएकै कारणले गर्दाखेरि योजनाको काम समयमै सम्पन्न हुन नसक्ने भनेर कन्ट्र्याक्टर्सले भनिसकेको छ। त्यो स्टेटमेन्ट बाहिर आइसकेको छ भने उसले विभिन्न आरोपहरू पनि लगाएको छ, इस्टिमेट समेत दिएको छैन विद्युतले भनेर भनेको छ। यस विषयमा जनताको प्रत्यक्ष चासो जो तपाईँ हामी हिँड्ने बाटो हो, त्यो बाटोमा रहेका विद्युतका पोलहरू जो अवरोध हुन् ती पोलहरूलाई कहिले हटाएर चाहिँ समयमै योजनाको काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने विषयमा प्रतिक्रिया लिनका लागि हामी यति बेला दाङको घोराही विद्युत प्राधिकरण वितरण केन्द्रमा आइपुगेका छौँ। आउनुहोस्, यस केन्द्रका प्रमुख अमृत कर्णसँग हामी यो जिज्ञासा तपाईँहरूको लागि राख्दैछौँ। घोराही तुल्सिपुर सडक खण्ड जो 4 लेनको बन्दैछ, योजनाको तोकिएको समय 30 महिनाभित्र बनिसक्नु पर्थ्यो। अहिले 25औं महिना प्रवेश गर्दै गर्दाखेरि बाटोमा रहेका अवरोध मानिएका रुखहरू मात्रै हटाइए, विद्युत कार्यालयसँग उचित समन्वय नभएकै कारणले गर्दाखेरि विद्युतका पोलहरू हटेका छैनन् र त्यो नहट्दै गर्दाखेरि योजनाको समय लम्बिने लगभग निश्चितै भइसकेको छ। भने यो जनता हिँड्ने बाटोमा तपाईँहरूले अहिलेसम्म विद्युतको पोल हटाउनका लागि किन प्रयास गर्नु भएन?
होइन, पहिला सरले एउटा के कुरा बुझ्नु पऱ्यो, जस्तो उहाँहरूलाई त्यहाँ पोल हटाउनु पर्ने छ भनेर भन्नुहुन्छ, उहाँहरूलाई हामी चिठी पठाउनु भयो, त्यस पछाडि हामीले त्यो इस्टिमेट गरिदिने हो कि यो पठाउनलाई यो हटाउनलाई हामीलाई यति यति पैसा यो लाग्ने खर्च हुन्छ, एस्टिमेट हुन्छ भनेर। उहाँहरूको त्यो चिठी आइसकेपछि हामीले उहाँहरूलाई के पत्रचार पनि गऱ्यौँ, भर्बली पनि भन्यो, उहाँहरू आउनु भएन। त्यसपछि उहाँको ठेकदार पनि हुन्थ्यो, त्यसपछि हामी कर्मचारीलाई पनि भन्यौँ, किनभने त्यो कुन कुन हटाउनु पर्ने त्यो यकिन गर्नलाई एउटा जोइन्ट भेरिफिकेसन गर्नुपर्छ भनेर। सुरुमा उहाँहरू आउनु भएन, त्यसले गर्दा अलिकति ढिलो भएको। अहिले मैले उहाँहरूलाई एस्टिमेट दिइसकेको अवस्था छ।
जस्तो यहाँ के भनिएको छ भन्दाखेरि 4 लेन सडकमा विद्युतका पोल बाधक भनेर स्पष्ट समस्याको किटान भइसकेको छ, हो नि? तपाईँ मान्नुहुन्छ त्यो कुरा?
हजुर, ठिक छ।
भने अब कति वर्षसम्म जनताले धुलो खाने होइन? किनभने फोर लेन सडकमा चाहिँ ट्राफिक नियमलाई फलो गर्दै आफ्ना सवारी साधनहरू चाहिँ सुरक्षित तरिकाले गुडाउला भनेर जनताले नै तिरेको करबाट त्यो बाटो बन्दैछ। तपाईँहरू पनि जनताले नै तिरेको करबाट तपाईँहरू गभर्मेन्ट इम्प्लोइ हुनुभएको छ भने तपाईँहरू जनताप्रति एकाउन्टेबल हुने कि को प्रति हुने?
होइन, जनताप्रति एकाउन्टेबल त हामी सबैजना छौँ नै, तर हाम्रो पनि त्यो एउटा नियम हुन्छ नि। उहाँले जुन भन्नुभयो हामीले एस्टिमेट दिइसक्यौँ, अब त्यसपछि त्यो हटाउने कुरो भयो। इनकेस उहाँहरूले ल विद्युतले हटाउनुपर्छ भनेपछि उहाँहरूले त्यो पैसा हाम्रो खातामा जम्मा गर्नु पऱ्यो, त्यसको हामी टेन्डर गर्छौँ हटाउनलाई। होइन, उहाँहरू हामी आफै त्यो हटाउँछौँ भनेपछि त्यो पनि हामीलाई ओके छ। हामी एउटा सर्टेन सुपरभिजन चार्ज लिएर हामीले सुपरभाइज गर्दा उहाँहरूले हटाउने त्यो अप्सन पनि मैले उहाँसँग कुरा गरेको हो। तर हाम्रो पाटोबाट एस्टिमेट दिने थियो, त्यो हामीले दिइसकेका छौँ। त्यस पछाडि अब उहाँहरूले के गर्नुहुन्छ भने त्यसपछि आएको केही पनि आएको छैन।
विद्युतका पोल हटाउन सडक सुधार विकास आयोजनाले घोराही विद्युत प्राधिकरणलाई 76 पुस 9 गते र तुलसीपुर विद्युत प्राधिकरणलाई 76 फागुन 8 गते पत्राचार गरिएको छ र स्पष्ट शब्दमा नटेर्नु, तपाईँहरूले टेर्नु भएन भन्ने शब्द प्रयोग भएको छ। नटेरिया हो
त्यस्तो होइन सर, उहाँहरूले पत्राचार गर्नुभयो, त्यसपछि हामीले उहाँ आफू आउनु भएन, उहाँको ठेकदार साहब आउनुभएको थियो। हामीले त्यो पनि गऱ्यौँ कि कुन कुन हटाउनलाई यकिन गर्नु पऱ्यो, हामीलाई यो चाहिँ हटाउनुपर्छ, यो चाहिँ हटाउनु पर्दैन, एस्टिमेट कसरी दिने त, धेरै छन् त्यहाँ पोलहरू, यो चाहिँ हटाउनुपर्छ, यो चाहिँ पर्दैन भनेर एउटा जोइन्ट भेरिफिकेसन सर्वे गर्नुपर्छ।
मतलब तपाईँले यो लिङ्गरिङ गरिरहेको कारण चाहिँ कतै आर्थिक लाभ लिनका लागि हो कि भन्ने पनि जनताको प्रश्न हो, मेरो चाहिँ होइन।
त्यस्तो त केही पनि होइन, त्यो उहाँहरूलाई सोद्धा पनि हुन्छ। हामीले के उहाँहरूलाई आर्थिक लाभ भनेका छौँ अथवा केही भनेका छौँ कि हामीले उहाँहरूलाई भर्बली पनि भन्यौँ, त्यसपछि उहाँ कर्मचारीलाई भन्यौँ, त्यसपछि नआएपछि चिठी पनि गऱ्यौँ कि सर जोइन्ट भेरिफिकेसनलाई एकजना मान्छे यहाँ प्रतिनिधि खटाइदिनु पऱ्यो। त्यसपछि उहाँहरू आउनुभयो। सुरुमा फेरि के थियो भने यहाँ तुलसीपुर चोकदेखि दुधराजको मात्रै कुरो थियो, हामीले त्यो पहिले नै बनाइसक्यौँ। त्यसपछि फेरि होइन अब हामीलाई थप यो पनि चाहिन्छ भनेर थपको भन्ने कुरो चाहिँ धेरै पछि आएको, त्यो उहाँले जुन डेट दिनुभएको छ त्यसमा त्यो थपको कुरो थिएन। पछि उहाँले होइन हामीलाई यो थप पनि चाहिन्छ भनेर पछि भन्नुभयो, त्यसपछि फेरि उहाँको अर्को गरेर हामी थप गऱ्यौँ, त्यसले गर्दा अलिकति ढिलो भएको हो।
यस्तो यो सडक निर्माण आयोजनाको कार्यालयले अथवा चाहिँ कन्ट्र्याक्टर्सको तर्फबाट चाहिँ के भनाइ छ भने हामी पनि हिँड्ने हो यो बाटोमा। उहाँहरूले यो कुरा चाहिँ सकारात्मक कुरा ल्याउनु भएको छ। अब त्यो भन्नलाई भनेको हो भने हामीलाई केही भन्नु छैन, हामी पनि हिँड्ने हो, यो कामलाई एकदमै समयमै पुरा गरेर चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ भनौँ न पुरा गर्ने अथवा भनौँ न काम सकेर पन्छिने भनौँ न एक प्रकारले, र राम्रो काम गर्न खोज्दा खोज्दै नेतासँग चाहिँ तपाईँको हात जोडियो, विद्युतसँग हात जोडियो, धेरै सरकारवालासँग हात जोडियो, तर तदारुकता कसैले देखाएनन् र यही बहानामा अब योजनाको तपाईँको चाहिँ लाग्ने समय बढ्ने लगभग निश्चित नै छ। भने यो अवस्था र यो कारणले गर्दाखेरि यो अन्तर संस्था कोअर्डिनेसन तपाईँहरूको नभएको जस्तो देखिने हो कि के हो यथार्थ?
होइन, हामीले आफ्नो काम त गरेका छौँ, तर त्यही अब सर्टेन काम गर्नलाई जस्तो हाम्रो अलि इस्यु आएको जोइन्ट भेरिफिकेसन सुरुमा उहाँहरूको मान्छे नआउनु र यो चरणमा आउनुभयो कि एक चरणमा यो भन्नुभयो, त्यो रेडी भइसकेपछि धेरै पहिला नै रेडी भइसकेपछि त्यसपछि होइन यति मात्र होइन हामीलाई यो पनि चाहिन्छ भनेर पछि थप्नुभयो। भनेपछि त्यसपछि फेरि
भनेपछि कमजोरी उहाँहरूकै हो भन्न खोज्नु भएको हो।
हामीले आफ्नो काम गरिरहेछौँ, अब उहाँहरूको कसै थप पछि भएको के हो अब त्यो उहाँहरूलाई थाहा हुन्छ। हामीलाई
यस्तो उहाँहरूले के भन्नुभएको छ भने तपाईँले समयमा इस्टिमेट दिनु भएन भन्ने पनि आरोप लगाउनु भएको छ।
त्यही इस्टिमेट गर्न त्यही मैले कुरा गरिरहेको छु, इस्टिमेट गर्नलाई जोइन्ट भेरिफिकेसन हुनु पऱ्यो, जोइन्ट भेरिफिकेसन गर्नलाई उहाँहरूको मान्छे टाइममा आउनु भएन। एउटा
भनेपछि यो कमजोरी त्यो कन्ट्र्याक्टर्सको नै हो भन्न तपाईँले चाहनुहुन्छ।
कन्ट्र्याक्टर हो कि अफिस हो त्यो उहाँहरूको कुरा, कसको जिम्मेवारी थियो त्यो उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। र अर्को के भने एकै चरणमा भएन कि कुरो, यो दुई चरणमा भयो कि त्यसले गर्दा एक चरणको धेरै पहिला रेडी थियो, त्यसपछि उहाँहरूले होइन यो पनि चाहिन्छ भनेर थप गर्नुभयो, थप चाहिँ धेरै पछि आएर भएको हो। त्यसपछि फेरि हामी त्यसलाई रोडको काम हामीलाई झन् झन् सबै एकदम स्पिड वेमा हामीले गरिरहेछौँ।
सो गोरुको लडाइँ बादशाहको मिठाई भने जस्तै इस्टिमेट लगिदिने काम हाम्रो होइन भनेर बडो होइन एउटा चाहिँ दम्बका साथमा चाहिँ त्यो तपाईँहरूले भन्नुभएको छ।
हामीले भनेको छैनौँ, त्यो तपाईँले पढ्नुभयो भने हाम्रो तुलसीपुरको हाकिम साहबले भनेर मैले पनि त्यो न्युज पढेको थिएँ, हामीले भनेको छैनौँ। हामीले उहाँलाई त्यो इस्टिमेट रेडी छ भनेर जानकारी पनि गरायौँ। उहाँले हामीलाई त्यहाँ आउन ढिलो लाग्छ मलाई मेल गरिदिनु भनेर उहाँले मलाई मेलिङ एड्रेस दिनुभयो, त्यही दिन हामीले उहाँलाई मेल पनि पठाइदिएका छौँ।
यस्तो ठिक छ। अब जनताले हामीले चाहिँ बुझ्ने के हो भन्दाखेरि घोराईको विद्युत, तुलसीपुरको विद्युत हो पात्र फरक हुनसक्छ, त्यो फरक पात्रले फरक स्टेटमेन्ट दिन सक्छ र फरक पात्रले दिएको स्टेटमेन्टको जिम्मेवारी तपाईँमा त्यो लागू नहुन पनि सक्छ, यो हामी बुझ्छौँ। तर चाहिँ के हो भन्दाखेरि समग्रमा जनताले बुझ्ने भने त विद्युत नै हो, भन्ने त बुझ्ने हो नि त हामीले। तपाईँ र तुलसीपुरको कार्यालय प्रमुख बिचमा कोअर्डिनेसन भएर स्टेटमेन्ट गएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो त्यो त्यसरी हुँदैन। उहाँको आफ्नो कार्यक्षेत्र छ, हाम्रो कार्य जस्तो यहाँ हामी दुधराजसम्म हामीले हेर्छौँ, दुधराजभन्दा पछाडि तुलसीपुरसम्म उहाँले हेर्नुहुन्छ। अब उहाँले कसरी के भन्नु त्यो थाहा छैन, तर उहाँले जुन भन्नुभएको छ उहाँको पनि अलिकति फलोअप हुनुपर्छ भनेर हाम्रो रेडी भयो कि भएन भनेर त्यो मेबी उहाँले पनि गर्नु पर्थ्यो। जस्तो हामी त कन्टिन्युस त्यसमा चाहिँ हाम्रो यो मान्छे पठाइदिनु भयो, हामी यतिसम्म रेडी भयो, यस्तो आउँदैछ, तपाईँको रेडी भयो, के गरौँ भनेर उहाँले पनि भन्नुभयो हामीलाई त्यहाँ गएर लिन टाइम लाग्छ, मलाई मेल गरिदिनुहोस् भनेर मलाई मेलिङ एड्रेस दिनुभयो, मैले त्यो उहाँलाई मेल गरिदिएँ।
यस्तो काम गर्ने कम्पनीले, कन्ट्र्याक्टर्सहरूले चाहिँ के भनिरहेछन् भने काम गर्ने वातावरण नै भएन भनेर चाहिँ पन्छिने अवस्था तपाईँहरूकै कारणले चाहिँ भयो भनेपछि त जनताको लागि त यो विडम्बनापूर्ण काम भयो नि सर।
होइन, अब त्यो त तपाईँहरूले पनि हेर्नु पऱ्यो कि कसको कारणले भयो भनेर। जस्तो हाम्रो पनि एउटा प्रोसेस छ, नियम छ, उहाँले एस्टिमेट गर्दै भन्नुहुन्छ, हामी एस्टिमेट गरिदिन्छौँ होइन। त्यसपछि जस्तो अहिले नै एस्टिमेट पठाएको पनि कति दिन त भइसक्यो, त्यसपछिको स्टेप भएको छैन अहिलेसम्म केही पनि। भनेपछि अनि सर्टेन भनौँ न, अब त्यो टेन्डरिङ प्रोसेसमा जाने हो भने त्यसको पनि सर्टेन टाइम त लाग्छ। भनेपछि त्यहाँ हेर्दाखेरि त देखियो नि त टाइम लाग्ने भनेर, तर हामीले पनि त नियम त फलो गर्नुपर्ने हुन्छ। हजुर, त्यो सम्म
भनेपछि अहिले अब जनताले चाहिँ यो 30 महिनाको पिरियडमा जो हिँड्ने त्यो बाटोमा चाहिँ फोर लेनको सडकमा चाहिँ हिँड्ने सपना हो त्यो पुरा हुन सक्दैन होइन सर?
अब यस्तो छ, हामी सबै रोडको सबै हामीले गरिदिनु त्यो हाम्रो जिम्मेवारी हुँदैन। हाम्रो भनेको पोल सिफ्टको जिम्मेवारी हाम्रो थियो, त्यो पनि पोल सिफ्टको जिम्मेवारी हामी टोटल गर्ने त्यसरी होइन, एस्टिमेट हामीले दिएका छौँ र हामीसँग त्यो मोडालिटी पनि छ कि जस्तो उहाँहरूले होइन यो विद्युतले गरिदिनु पऱ्यो, तपाईँहरूले पनि गरिदिनुहोस्, बरु पैसा हामीले तपाईँलाई दिन्छौँ भनेर भन्नुभयो भने हाम्रो पार्टमा आयो, हामी त्यसको ट्रेनिङ प्रोसेस गर्छौँ। होइन यो पनि हामी आफै गर्छौँ भनेर तपाईँले सुपरभिजन, किनभने विद्युत भनेको हामीले सुपरभिजन गर्ने हो, तपाईँहरू सुपरभिजन गरिदिनुहोस्, हामी आफै गर्छौँ भनेपछि त्यो अप्सन पनि छ। अब त्यो उहाँहरूले कसरी,
भनेपछि अब तपाईँहरूले ढिलाइ गर्नुहुन्न।
हामीले हाम्रो तर्फबाट कहिले ढिलाइ गरेका छैनौँ। हजुर
ओके हाकिम साहब, अब अलिकति तपाईँको कार्यालयका कुरा गरौँ है त।
हजुर
तपाईँको कार्यालयमा हामीले देख्यौँ ड्रेस कोड अर्थात् युनिफर्म जो नेपाल सरकारले तोकेको चाहिँ मापदण्डभित्र पर्ने कलरको चाहिँ जुन सरकारी ड्रेस छ भनौँ न, त्यो लगाउनु भएको छैन। तपाईँ यहीँ बस्नु भएको छ, तपाईँको नजिकै कम्प्युटरमा एकजना म्याडम हुनुहुन्छ होइन, अहिले हुनुहुन्न, ठिक छ, कहाँ छ भन्नु होला। त्यसै बाहिर पनि हामीले चाहिँ हेर्दाखेरि त्यो पाएनौँ, मतलब यो देख्दाखेरि त सामान्य कुरा हो, ड्रेस लगाए पनि नलगाए पनि भन्ने होला, तर एउटा प्रोटोकल त उल्लङ्घन हो नि।
हजुर, तपाईँले भन्नुभएको ठिक हो। म्याक्सिमम् धेरैजना लगाइरहेछन्, जो लाउनु भएको छैन उहाँहरूले हामी भनिरहेछौँ त्यो कुराहरू, ड्रेस लाउनुहोस् है भनेर। सर्टेन धेरैले लगाइरहनु पनि भएको छ। अब
तपाईँलाई नटेरिया हो त त्यसो भए?
त्यस्तो नटेर्या भन्ने छैन, अब गरिरहेछन् म्याक्सिमम् सबैले। अब कोही फिल्डमा जाने कोही त्यस्तो कहिले भयो भने त्यो चाहिँ हुन्छ, किनभने ड्रेस लगाएर फिल्डमा जानु अलिकति अप्ठ्यारो भएर उहाँहरूले भन्नुभएको छ। जस्तो रिडिङ गर्नेहरू त्यस्तोहरू चाहिँ कहिलेकाहीँ अनड्रेसमै जानुहुन्छ त्यो छ, तर जेनरली कार्यालयमा ड्रेस लगाएकै हुन्छन्।
भनेपछि जस्तो अब कोभिडको महामारीको अवस्था अब एक प्रकारले सामान्यकरण हुँदै गइराख्या जस्तो पनि देखिरहेछ, केही फेरबदल छ विद्युत को प्राधिकरणको कर्मचारीहरूको लागि केही चेन्ज भएको छ नीति नियमहरू अहिले?
नीति नियम यसरी चेन्ज भएको चाहिँ कोभिडको बेलामा हामीले एउटा फ्लेक्सिबिलिटी के थियो भने त्यस्तो अप्ठ्यारो परेको कर्मचारीहरूलाई घर पाएक पनि गर्न सकिने भन्ने त्यो अप्सनहरू थियो। आज 1 गतेदेखि चाहिँ हाम्रो त्यो पनि छैन। अब जसको दरबन्दी जहाँ छ त्यहीँ गएर काम गर्नुपर्ने त्यस्तो चाहिँ हाम्रो
त्यसो भए तपाईँको अफिसमा कतिजना अहिले त्यस्ता कर्मचारीहरू आउनु पर्ने भयो, मतलब एब्सेन्टिजहरू भनौँ न, त्यो कारणले एब्सेन्टिजहरू उहाँहरूले आफ्नो घर पाएकतिर काम गर्नुभयो होइन, अब आउने कतिजना हुनुहुन्छ?
होइन। यस्तो भयो, हाम्रो दुईजना चाहिँ हुनुहुन्थ्यो सहयोगमा, त्यो पहिल्यै आइसक्नु भएको थियो, आज मात्रै होइन। यहाँ हुनुहुन्थ्यो दुईजना, त्यो एकजना चाहिँ पहिल्यै गइसक्नु भएको थियो, एकजना चाहिँ आज जानुभयो, आजकै मितिदेखि गइसक्नुभयो।
त्यसो भए तपाईँले सरकारले भनेको छ नि मुस्कान सहितको चाहिँ सर्भिस डेलिभरीका कुरा गरेको छ, सरकारी कर्मचारीहरूको स्मार्टनेसको पहिचान पनि गरेको छ क्या, मुस्कान सहित चाहिँ होइन, सरकारी ड्रेस कोड सहित ढाक बसेर चाहिँ होइन, कुनै पनि सेवाग्राहीलाई चाहिँ बिना भेदभाव, हेर्नुहोस् है, बिना भेदभाव एकदम हाँसेर चाहिँ ल है भनेर जनताको सेटिस्फ्याक्सनको त्यो जुन छ नि त्यसलाई होइन बनाएको छ क्या, नेपाल सरकारलाई सफल बनाउनुहोस् कर्मचारी साथीहरू तपाईँले भनेर सरकारले बनाएको छ, तर ठ्याक्कै उल्टो देखिन्छ क्या।
उल्टो देखिन्छ र
तपाईँ स्वयं अहिले जिन्स प्यान्ट लगाएर बसिरहनु भएको छ,
होइन, जिन्स भन्यो भने यो कलर कोडमै छ, यो कलर कोडमै छ नि, जुन हाम्रो कलर भनेको छ त्यसमै छ होइन।
यो ठिक छ भनेपछि यो पायो पायो,
हजुर, म त्यही कलरमा छ, मेरो सर्ट त्यसमै छ। अब होइन ज्याकेट वा चिसोमा हामी त्यही कलरको त्यो छ भने त्यो भयो, तर हामीलाई जुन ड्रेसको जुन कलर भनेको छ त्यही कलर कोडमा छौँ हामी।
ओके, त्यो गाइडलाइन्सले कलर मात्रै भनेको छ कि मतलब स्पेसिफाइड पनि गरेको छ केही कुराहरू, जस्ट फर my reference?
Specified भएको छैन, कलरै भनेका छन्। हजुर, त्यही
त्यो भनेपछि यो पनि हो भनेर भन्न सकिन्छ।
हामीलाई त त्यही लाग्छ। जेनरल अरू दिन म त्यो पनि लाउँछु। आज अब तपाईँले भन्दै गर्दाखेरि त्यो पनि म जस्तो आज हिजो नेपालगञ्ज गएको थिएँ, म त्यहीँ आज काजमा छु, तर हिजो नै हाम्रो काम सिद्धाएर म चाँडै आएर म आज पनि त्यहाँ नेपालगञ्जको काजमा हुनुपर्ने थियो। म सकेसम्म जनतालाई अलिक बढी सेवा दिउँ भनेर म यहाँ आएर काम गरिरहेको छु सर।
ओके हाकिम साहब, तपाईँलाई केही भन्नु छ यो आयोजनाको विषयमा जो मैले इस्यु राइज गरेँ होइन, त्यो विषयमा केही छ तपाईँलाई भन्नुपर्ने?
अनि यो आयोजना लगायत रोडका जति आयोजनाहरू छ त्यसमा हामी के भन्छौँ, जस्तो सिफ्टिङको अलिकति हाम्रो परिपाटी चेन्ज भएर आएको छ, प्रोसेस त्यो लामो छ। मैले त्यो जुन कार्यविधि लास्ट इयर पोस्टमा आयो त्यति बेला नै हाम्रो मेयर साहबदेखि लिएर सिडिओ साहबदेखि लिएर स्टेक होल्डर सबैलाई हामीले के गरेका छौँ भने यसको लागि एउटा पर्मिसन लिनुपर्ने हुन्छ। हामीले जुन जुन संरचनाहरू चेन्ज सिफ्ट गर्छौँ त्यसको लागि पर्मिसन लिनुपर्ने हुन्छ। एलटीको केसमा हाम्रो रिजनल अफिस छ नेपालगञ्ज, त्यहाँबाट एसटीको केसमा सेन्ट्रल अफिसबाट काठमाडौँबाट लिनुपर्ने हुन्छ। त्यो सर्टेन टाइम टेकिङ हुन्छ एउटा कुरो। अनि अर्को त्यसमा लाग्ने खर्च चाहिँ सम्बन्धितले बेहोर्नुपर्ने हुन्छ, त्यो उहाँहरूलाई पनि जानकारी छ। र सिफ्टिङ अलिकति टाइम टेकिङ कुरो हो, मैले पहिले सबै हाम्रो स्टेक होल्डरलाई जानकारी गराएको छु। त्यसैले अब यहाँ चाहिँ अलिकति के परिपाटी भयो भने सडकमा काम गर्न गएपछि विद्युतको पोल आइसकेपछि अनि मात्रै विद्युतमा आउने भयो कि हामी काम गर्दैछौँ त्यहाँ पोल आयो त्यो हटाइदिनुहोस् भोलि भनेर भन्नुहुन्छ। त्यसरी भोलि चाहिँ सकिँदैन, किनभने हामीले पनि
भनेपछि त्यो विषयमा चाहिँ
हामीलाई सर्टेन टाइम चाहिन्छ प्रोसेस पुरा गर्नलाई, किनभने हामी स्वीकृति लिनुपर्ने भयो, अब त्यो अलिक ठुलो अमाउन्ट छ टेन्डर गर्नुपर्ने हुन्छ अथवा उहाँहरूले नै गर्नुपर्ने सुपरभिजन चार्ज छ, तर त्यसको पनि स्वीकृति त्यसको उहाँहरूको पेमेन्टको कुराहरू छ, त्यो सर्टेन टाइम लाग्छ है। यहाँ चाहिँ अलिकति बढी चाहिँ त्यो भयो कि जतिखेर अब काम गर्दै जाँदा अवरोध आयो त्यसपछि मात्रै विद्युतमा आउने
भनेपछि प्रोसेस फलो गर्ने र प्रि प्लान नगर्ने बानीले गर्दाखेरि बिग्रिएको हो।
प्री प्लान अलिकति नभएको। त्यसैले यो हुन्छ भनेरै मैले सिडिओ साहबदेखि लिएर मेयर साहबदेखि लिएर सबै स्टेक होल्डर अरू अफिसरमा पनि हामीले यो त्यो सर्कुलर नै गरिदिएका छौँ। हामीलाई चाहिँ सर्टेन टाइम लाग्छ है यो काम गर्नलाई, किनभने यो प्रोसेसको कुरा हो, हामीले माथिबाट स्वीकृति लिनुपर्ने हुन्छ भनेर। तर त्यो चाहिँ अलिकति यहाँ नभएको चाहिँ पाइएको छ।
जस्तो अब एउटा जनताको प्रश्न म यहाँलाई राख्न चाहन्छु। ठ्याक्कै अघि दुईजना सेवाग्राहीले भने जस्तै यदि त्यो क्वेसन मैले गरेन भने मलाई लाग्छ यो रिपोर्टिङ चाहिँ अपुरो नै हुन्छ। जस्तो कुलमान घिसिङ को बहिर्गमनपछि जो एक प्रकारले जनतामा चाहिँ डर त्रास जस्तो थियो कि फेरि पहिलाकै चाहिँ होइन 18 घन्टाको लोड सेडिङ तालिका चाहिँ आउँछ कि होइन, त्यस्तै इन्डिकेटर जस्तो आजभोलि साँच्चै भन्ने हो भने घोराईको आसपासको क्षेत्रमा पनि, मेरो स्वयं घर घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर झारबैरामा म बस्छु, त्यहाँ पनि ठ्याक्कै खाना खाने टाइममा यसो एकछिन भए पनि धेरै बेर नगए पनि सङ्केत हुन्छ नि, अब है अब हामी चाहिँ यो के भन्छ वैकल्पिक इनर्जीवालासँग चाहिँ तालमेल मिलाउँदैछौँ, तपाईँहरू पैसा रेडी राख्नुहोस्, त्यो इन्भर्टर त खरिद गर्नु पऱ्यो नि, अब है ख्याल गर्नुहोस् भनेर त्यो सङ्केत दिन लाग्यो कि अथवा तपाईँहरूको चाहिँ ती मान्छेहरूसँग चाहिँ यसो कुरा नमिलेर त्यो अलिकति झेपाक झेपाक जान लाग्छ कि, मतलब ब्ल्याकआउट गर्न खोज्नु भएको कि अथवा चाहिँ के हो यो?
त्यस्तो केही पनि होइन सर। सरले जुन भन्नुभयो त्यस्तो राति जाने त्यस्तो छैन, दिउँसो जाने सर्टेन एरियाहरूमा चाहिँ अलिकति भइरहेको छ। सरले जुन भन्नुभयो त्यो पनि म्याक्सिमम् ठाउँ त्यही रोडको पोल सिफ्ट गर्ने कामको लागि हामीले सर्टेन सटडाउन गर्नुपर्ने त्यस्तो हुन्छ, काहीँ मेन्टेनेन्सको कुरो हुन्छ। जस्तो आज पनि हाम्रो एउटा टेन्डर निस्किएको छ मेन्टेनेन्सको कामको लागि, अब त्यो काम गर्दाखेरि हामीले लाइन काट्नुपर्ने हुन्छ
तर इन्फर्मेसन त दिनु पऱ्यो त जनतालाई, हामी यहाँदेखि यो गर्दैछौँ भनेर कहीँ बोल्नु भएको छ तपाईँहरू?
होइन। अलिकति हाम्रो लामो 3 घन्टा 4 घन्टा काट्ने भयो भने हामीले त्यो सूचना निकालिरहेको छौँ। कहिलेकाहीँ के हुन्छ भने इमर्जेन्सी, जस्तो फर इक्जाम्पल भने अस्ति हाम्रो एउटा ट्रकले त्यहाँ पोल हाल्यो, अब त्यो भनेको अपरझट आउने कुरोहरू, त्यसमा त इन्फर्मेसन दिन सकिन्न।
ओके, सेन्ट्रल लेभलको कुरा नगरौँ, तपाईँको यो केन्द्रकै कुरा गरौँ, आफ्ना पनि लिमिटेसन्सहरू होला होइन, तपाईँले यो भन्न सक्नुहुन्छ जनताहरूलाई चाहिँ ढुक्क भएर बस्नुहोस्, कुलमानजी भएको बेला जस्तो अवस्था थियो त्यस्तै अवस्था चाहिँ रहिरहन्छ भनेर ग्यारेन्टी गर्न सक्ने ठाउँ छ?
म त यो भन्न चाहन्छु त्यस्तो अवस्था त रहन्छ नै, त्योभन्दा बरु अलि सुध्रेर आउँला, तर त्योभन्दा नराम्रो चाहिँ हुँदैन।
भनेपछि अब इन्भर्टर किन्नुपर्ने अवस्था वैकल्पिक छैन,
इन्भर्टर किन्नुपर्ने अवस्था त आउँदै आउँदैन। पहिला जति रिलायबिलिटी हुन्थ्यो त्योभन्दा मोर रिलायबल हुन्छ। हामी त्यसअनुसार काम गरिरहेछौँ। त्यो देखिनलाई, सतहमा देखिनलाई अलिकति अझै टाइम लाग्छ। जस्तो सब स्टेसनहरू बनाइरहेछौँ, डाइभर इम्प्रुभमेन्ट गरिरहेछौँ, त्यो आउटपुट देख्न अलिक सर्टेन 2-3 महिना लाग्ला, तर पहिलाको भन्दा राम्रै हुन्छ, नराम्रो हुँदै हुँदैन।
जनता डराउनु पर्दैन हैन।
इन्भर्टरतिर जानै पर्छ।
तर तपाईँहरूप्रति धेरै औँलाहरू उठ्छन् के जनताको चाहिँ। जनताले के भनेको छ भने कहिले पनि तपाईँको अफिसमा आएर इन्टरनल क्वेसन कहिले पनि जनताले गर्दैन। जनताले मात्रै के चाहन्छ भने प्याट्ट तपाईँको स्विच अन गर्ने बेला बत्ती बलोस्, अफ गर्ने बेला चाहिँ बत्ती निभोस्, त्यति गर्दै तपाईँहरू बच्नुहुन्छ नि जनताको श्रापबाट त।
सरले जुन भन्नुभयो त्यो ठिक छ, अनि त्यो पनि भइ नै रहेछ। तर हामीले जस्तो विकासको काम गर्दै जाँदाखेरि, अरू कुराहरू गर्दै जाँदाखेरि जनताको लाइन काट्ने कम्पल्सन पनि हुन्छ।
ओके, एउटा यो प्रश्न कतिको सान्दर्भिक हुन्छ, तपाईँले यसको जवाब दिन पनि चाहनुहुन्छ, एज your choice, दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। इभन हामीसँग प्रुफ चाहिँ छैन, तर एकजना साथीको गुनासो थियो, त्यो गुनासोलाई मात्रै मैले राख्न खोजेँ, यसलाई अन्यथा नलिदिनु होला। यो उद्योगहरूमा चाहिँ यो ट्रान्सफर्मर होला सायद है, ट्रान्सफर्मर जुन राख्ने हुन्छ 3 देखि 5 लाख रुपियाँ विद्युतलाई बुझायो भने त्यो उद्योगमा चाहिँ तत्कालै ट्रान्सफर्मर चाहिँ त्यहाँ रहन्छ भन्ने कुरा आयो। मतलब त्यो सरकारी दस्तुर हो कि अथवा घुस हो कि अथवा चाहिँ के हो यो?
सरले के भन्न चाहनु मैले त्यसरी बुझिनँ। पहिला
जस्तो मानौ मैले मिल खोल्दैछु, मैले मिल राख्दैछु, मलाई त अब लाइन त अलिक कडा खालको चाहियो, हाई टेन्सन भने जस्तो चाहियो होइन। त्यो बेला चाहिँ अब ट्रान्सफर्मर त चाहियो त्यहाँनिर। अनि त्यो ट्रान्सफर्मरको लागि चाहिँ 3 लाखसम्म मैले सुनेको है, यो बुझाएपछि चाहिँ तत्कालै ट्रान्सफर्मर त्यहाँ चाहिँ जान्छ, होइन भने लिङ्गरिङ हुन्छ, उद्योग धराशायी नहुँदासम्म पनि त्यहाँ चाहिँ विद्युत जोडिन्न भन्ने किसिमको कुरा आयो।
त्यस्तो सरले भन्नुभयो त्यस्तो केही पनि छैन। सरलाई पहिला एउटा क्लियरिफाई के गर्नु भने 50 केभी अथवा त्योभन्दा बढी विद्युत क्षमता लिने जति पनि ग्राहक हुन्छ उहाँहरूले आफ्नो ट्रान्सफर्मर किन्नुपर्ने हुन्छ, उहाँहरूले आफ्नै किन्नुपर्ने हुन्छ, विद्युतले त्यो दिँदैन एउटा कुरा। अनि विद्युतले एउटा कुनै स्पेसिफिक उद्योगलाई त्यसरी भनेर ट्रान्सफर्मर दिँदैन। हामीले गर्ने भनेको मेनली एज अ जनतालाई हो। अलिकति काहीँ कम्युनिटी 10-15 घर 20 घर भएको ठाउँमा यदि त्यहाँ चाहिएको छ अथवा भोल्टेज कम छ भने हामीले त्यहाँ ट्रान्सफर्मर राखिदिने हो। त्यसैले तपाईँले जुन भन्नुभयो 3 लाख दिएपछि एउटा विद्युतलाई उद्योगलाई दिने भनेर त्यसरी एउटा उद्योगलाई ट्रान्सफर्मर दिने त हुँदै हुँदैन।
भनेपछि त्यो फेक आरोप हो।
त्यो विद्युतले एउटालाई ट्रान्सफर्मर त्यसरी दिँदै दिँदैन,
ओके ओके, उद्योगलाई दिँदैन, दिँदैन, ओके दिँदैन, ओके।
दिँदैन, एउटा उद्योगलाई त्यसरी दिँदैन।
त्यसो भए लो भोल्टेजको पनि समस्या अलिअलि देखिन थालेछ।
हजुर। अनि सरले जुन भन्नुभयो त्यो हामीले पनि औल्याएको छौँ। सर्टेन ठाउँहरूमा लो भोल्टेजको समस्या छ, त्यहाँ ट्रान्सफर्मर राख्ने काम सुरु भइसकेको छ। लास्ट इयर अलिकति यो हाम्रो लास्ट इयरकै प्रोग्राम थियो, तर यो कोरोनाले गर्दा स्मुथ वेमा काम गर्नु सक्ने ट्रान्सफर्मर पनि अलिकति आउन सकेन, त्यो इस्यु थियो। हामीले ट्रान्सफर्मर राख्न सुरु गरेका छौँ, धेरै ठाउँमा हामीले राखिसकेका छौँ, अझ सर्टेन ठाउँहरू बाँकी छ, त्यो पनि अब चाँडै हाम्रो कम्प्लिट हुन्छ।
हट्छ होइन सर?
हट्छ।
प्रतिक्रियाको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँले पनि मौका दिनुभएकोमा।